वैदेशिक रोजगारका लागि युरोपका देश जाने नेपाली युवा ठगिने क्रम बढेको छ। राम्रो कमाइ हुने प्रलोभनमा युवाको आकर्षण बढेसँगै आर्थिक ठगीका घटना पनि बढेका छन्। किन बढ्छन् वैदेशिक रोजगारीमा ठगीका घटना? युरोपियन देश क्रोएसिया र फिनल्यान्ड जाने भन्दै काभ्रे पनौतीका रामकुमार खड्काले काभ्रेकै मण्डनदेउपुर नगरपालिका सल्लेबासका प्रदीप तिमल्सिनालाई करिब 36 लाख रुपैयाँ बुझाए। सामान्य चिन्जानका तिमल्सिनाले खड्का र उनका आफन्तलाई विदेश पठाउन भिसा प्रक्रियाको काम सुरु भएको बताए पनि 18 महिना आलटाल गर्दै झुलाए। भारतको दिल्लीबाट दिएको भिसा आवेदन नक्कली कागजात पेश गरिएको भन्दै अस्वीकृत भएपछि तिमल्सिना फरार छन्। उनले नेपाली युवाबाट करोडौं रकम असुलेर फरार भएको खड्काको आरोप छ।
मेरो मामाको छोरा दुईजना, राजन अधिकारी र रविन्द्र अधिकारी, अनि मेरो आफ्नै कान्छी बहिनी गायत्री खड्का र ज्वाइँ विजय कुँवरको पनि डकुमेन्ट हालेँ मैले। उहाँले सबै पर्मिटहरू, सबै डकुमेन्ट सबै फेक बनाएर दिनुभयो। यो चाहिँ सबै डकुमेन्टहरू फेक बनाएर दिएको, त्यो भएर हामीले तँलाई भिसा दिन सकेनौँ भनेर एम्बेसीले गरेको छ। र त्यसपछिबाट यहाँ चाहिँ तपाईँको भिएफएस रिसिभ गरेको भिएफएसकै स्लिपहरू पनि छ। यस्ता डकुमेन्टहरू मसँग धेरै छन्, 100-150 वटाभन्दा बढी छ र पीडित भएका मान्छेहरू पनि धेरै छन्। म मार्फतै उसले धेरै पैसाहरू लिएको छ। मैले नै उसलाई 10 लाख समथिङ आइएमई र एनआइसी एसियाको एकाउन्टमा हालेको छु मैले। ब्याङ्किङ कारोबारै, ब्याङ्किङ र आइएमई कारोबारै भएको छ, म मार्फतै भएको छ। 36,48,000 कारोबार भएको छ। मैले क्यासै 3-4 लाख रुपियाँ दिएको छु। र त्यसपछिबाट अरू मान्छेहरू हुनुहुन्छ, लगभग मेरो अनुमानमा होला उहाँले 1 करोडभन्दा बेसीको हाराहारीमा उठाउनु भएको छ।
छोरा र बुहारीलाई क्रोएसिया पठाउने नाममा तनहु बन्दीपुरकी दिलकुमारी राणाको 5 लाख डुब्यो। आफू ठगिएको उजुरी वैदेशिक रोजगार विभागमा दिएपछि पक्राउ परेका दलाललाई थप कारबाहीको माग गर्दै राणा विभागमा आएकी छिन्।
कोरोनाको कारणले अलिकति हाम्रो होटल व्यवसाय थियो, पर्यटन व्यवसाय, र त्यसमा डुबेको कारणले अब केही वैदेशिक रोजगारीमा जाउँ र केही कमाएर अब हामी केही उत्रिनुपर्छ भन्ने सोच गरेर चाहिँ क्रोएसिया पठाउन खोजेको। अनि यहाँ त्यो मान्छेले चाहिँ जुन फसाइदियो, 5 लाख रुपियाँ चाहिँ हाम्रो लिएर फरार भयो अथवा लगेन, बम्बई पनि बोलायो, दिल्ली पनि बोलाएर राखिदियो एक महिना जति। पैसा फसेको टिमहरूले चाहिँ अरू अरूको पनि पैसा फसेको कारणले समातेर ल्याएर उसलाई थुनेर अनि अहिले यहाँ समातेर उसलाई कारबाही गरिराखेको छ र उसलाई हामीले अब पैसाहरू दिनुपर्छ भनेर दबाब दिइरहेका छौँ।
यी प्रतिनिधि उदाहरण हुन्। वैदेशिक रोजगारीका नाममा हुने ठगीका घटना दैनिक बढ्दै गएको वैदेशिक रोजगार विभागले जनाएको छ। पीडित बढे पनि ठगिएको उचित प्रमाण जुट्न नसक्दा पीडकलाई कारबाहीको दायरामा ल्याउन कठिन छ।
व्यक्तिगत ठगीका त उजुरीहरू हाम्रोमा परिरहेछन्। कतिपय व्यक्तिहरू चाहिँ यहाँबाट प्लेन चढेर अमेरिका पठाइन्छु भन्यो, दुबई गयो अथवा मोरक्को गयो अथवा त्योभन्दा अझ ब्राजिल पुगेर पनि फर्केको, मेक्सिको पुगेर पनि फर्केको त्यस्तो देखिन्छ बढी प्रलोभनमा परेर। समस्या चाहिँ के त्यहाँनिर के छ भन्दाखेरि तपाईँ कसैलाई चाहिँ वैदेशिक रोजगारीमा पठाइदिनु भन्नुभयो, उसले चाहिँ पैसा लियो, तर त्यसको प्रमाण चाहिँ राखिदिनुहुन्न। प्रमाण नराख्दाखेरि हामीलाई कारबाही चलाउन चाहिँ गाह्रो, त्यो चाहिँ समस्या भएको छ। टेन्टेटिभली हेर्ने हो भने हामीसँग चाहिँ 2200 व्यक्तिगत र संस्थागत सबै गरेर 2200-2500 उजुरी पर्ने हुन् ठ्याक्कै वर्षमा। त्यसको चाहिँ धेरै जसो उजुरीहरू कस्तो हुन्छ, मिलापत्रमा टुङ्गिन्छन्।
त्यसो त वैदेशिक रोजगार ऐनको दफा 10 मा इजाजत पत्र बिना कसैले वैदेशिक रोजगार सञ्चालन गर्न नपाउने उल्लेख छ। कसैले गरिहाले जरिवानासहित जेल सजाय हुन्छ, तर धेरै पीडितले उजुरी गर्दैनन्। दर्ता भएका उजुरी पनि मिलापत्रमै टुङ्गिने गरेका छन्। वैदेशिक रोजगारीमा हुने ठगीमा बैंकिङ कारोबार नहुने तथा कुनै प्रमाण नराख्नाले पीडितलाई न्याय दिन कठिन हुने प्रहरी अधिकारी बताउँछन्।
वैदेशिक रोजगार पठाउँछु भन्ने हिसाबले व्यक्तिलाई विश्वासमा पारेर अनेक प्रलोभन बनाएर नक्कली किसिमका परिस्थितिहरू, कागजातहरू, डकुमेन्टहरू लगायतको अवस्था सिर्जना गरेर व्यक्तिलाई धोका दिने हिसाबले काम गरेको अवस्था पनि छ र यसका उजुरीहरू एकदमै म्याक्सिमम आउने गरेका छन् यो उपत्यका अपराध अनुसन्धान कार्यालयमा पनि। व्यक्तिसँग सम्बन्धित रहेका वैदेशिक रोजगारसँग सम्बन्धित ठगीहरू, अधिकांश ठगीहरू यसमा जुन ठग्ने व्यक्ति एकदम बाठो बनेर सिधै पैसा लिने, ब्याङ्क भाउचरबाट लिए पनि त्यहाँ प्रयोजन नखोल्ने, त्यहाँ वैदेशिक रोजगार भनेर खुलेको अवस्था हो भने सजिलो हुन्थ्यो, त्यो पनि नगर्ने र ब्याङ्किङ कारोबार मार्फत पनि नगर्ने, अनि कागज गर्दाखेरि पनि फलानु ठाउँमा पठाइन्छु भन्ने हिसाबले वैदेशिक रोजगारमा लगाउने परियोजनाले पैसा लिएको भन्ने पनि कागज नगर्ने, यी यावत कुराहरू भएको हुनाले पीडितलाई न्याय दिलाउन समस्या छ।
वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण गर्न र ठगिएकालाई न्याय दिन कसले के गर्नुपर्छ त?
नेपालकै हामीले एयरपोर्ट प्रयोग गरौँ, त्यसो भए ठगिने सम्भावना कम हुन्छ। श्रम स्वीकृति लिएर जाउँ, त्यसपछि ठगिने सम्भावना कम हुन्छ। मेनपावर कम्पनी मार्फत, भरपर्दो मेनपावर कम्पनी मार्फत जहाँ हामीसँग झन्डै 860वटा मेनपावर कम्पनीहरू छन्, तीमध्येमा भनौँ न धेरै जसो सक्रिय नै देखिन्छन् र तिनमा भन्ने बुझ्नका लागि चाहिँ विभागमा आइदिए पनि हामी भन्न सकिहाल्छौँ कसका यहाँ कति उजुरी परेका छन्, त्यसले कसरी सम्बोधन गरेका छ।
सम्बन्धित व्यक्तिले पैसा दिँदाखेरि कागज गर्नुहोस्, कागजमा वैदेशिक रोजगार सम्बन्धी भन्ने कुराहरू प्रयोजन पनि खुलाउनुहोस् र ब्याङ्क भाउचर त्यो सकेसम्म कारोबार म्यान टु म्यान क्यास नदिनुहोस्, ब्याङ्क भाउचर मार्फत भाउचरमा वैदेशिक रोजगार प्रयोजनको लागि भनेर हाल्नुहोस्। यी कुराहरू गर्नुभयो भने तपाईँले न्याय पाउनुहुन्छ।
बेरोजगार दर बढेपछि वैदेशिक रोजगारी बाध्यात्मक अवस्था बन्छ। चाँडै धेरै कमाउने अभिलाषा सबैमा हुन्छ, तर धेरै पाउने आशमा भएको पनि गुम्ने दिन नआओस् भनेर आफै सतर्क हुनुपर्छ। ठगिएपछि कानुनी उपचार खोज्नुभन्दा बेलैमा सतर्क बनेर कानुनले निर्दिष्ट गरेको माध्यम र प्रक्रिया अवलम्बन गरेर सुरक्षित बनौँ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ निराजन त्रिपाठी, काठमाडौँ।